कुरा त पार्टीले गर्ने कुरा भएन, होइन? नभएको कुरा त कसरी गर्नु र? विगतमा त्यो कुरा उठ्यो, त्यो कुरा उठे अनुसार हामीले पार्टीमा आफ्नो किसिमको एउटा अनुसन्धान सबै विधिपूर्वक गऱ्यौँ र जो मानेज्यूको विषयमा कुरा उठ्यो तत्कालीन अवस्थामा कारवाही पनि भयो, यहाँहरू सबैलाई जानकारी छँदैछ। उहाँले हिजो विगतमा कहीँ कतै पनि त्यो कुरा गर्नु भएन, हाम्रो आयोग अनुशासन आयोगमा त्यो कुरा गर्नु भएन, अदालतमा दिएका बयानहरूमा त्यो कुरा छैन। अहिले आएर उहाँले त्यो कुरा गर्नुभयो, त्यसलाई पनि हामीले फेरि नसुनेका छैनौँ, सुनेका छौँ। ठिक छ, उहाँले तत्समयमा केही अप्ठ्यारो थियो होला, गर्न सक्नु भएन होला। अहिले उहाँले उठाउनु भएको कुरामा हामी गम्भीर रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसरी उहाँले गरेको कुरामा उहाँले गल्ती गर्नुभयो भन्ने महसुस भएर पार्टीले कारवाही गर्यो। यदि अहिले उहाँले उठाएको कुरा प्रमाणित हुन्छ भने, सत्य तथ्य पत्ता लाग्छ भने त्यहाँ पनि कारवाही हुन्छ, त्यसमा ढुक्क भए हुन्छ। अब यो कपोकल्पित कुरा गर्नु हुँदैन। अब त्यो यो भयो भने के होइन, यो त्यस्तो होइन, बोल्न दिनुहोस् न पहिला।
कति गाह्रो होइन उत्तर दिनु कृपया।
यो भयो भने त्यो भयो भने त्यो धेरै हाइपोथेटिकल हुनु हुँदैन। उठ्यो भने के हुन्छ भन्ने कुरा त त्यस पछाडि हुन्छ नि। पहिलो कुरा उहाँले त्यो कोर टिम पहिला पनि उहाँ आफैले अस्वीकार गर्नुभएको हो नि, त्यो फलोअप हेर्नुपर्छ क्या। आज उहाँले जे हामी त के भनिरहेको छौँ, एउटा जिम्मेवार पार्टीले उहाँले बोलेको कुरा सुन्नुपर्छ भनिरहेको छौँ, तर त्यो कुरा हिजो उहाँ स्वयं आफैले कोर टिम त्यस्तो केही पनि छैन, केही पनि भएको छैन भनेको हो। त्यही भएर त्यतातिर नजाउँ। अहिले जे विषय ठिक छ, फेरि पनि उहाँ त बोल्न त सधैँ हाम्रो त वाक स्वतन्त्र छ, संविधानले हामीलाई त्यो निश्चिन्त गरेको छ। त्यसअनुसार उहाँले बोलेको कुराहरूमा अनुसन्धान सबै भएर त्यो कारवाही हुन्छ।
तर परिस्थिति त्यस
हेर्नुहोस्, पार्टी भनेको व्यक्ति होइन, पार्टी एउटा विधि विधानमा चल्छ। त्यसमा तपाईँले यो वा त्यो व्यक्ति भनेर भन्नु परेन, त्यसमा अलिकति राम्रो हुँदैन।